यसरी नै अहिले सबैको मन मस्तिष्कमा पुगेको बर्दघाट ट्रमा सेन्टर, यहाँहरूलाई लाग्दथ्यो अब ट्रमा सेन्टर यहाँ आएन भने ठुल्ठुलो पेजमा सामाजिक सञ्जालमा बर्दघाट नगरले काम गर्न सकेन, चाहिँ डाँडापारी गइसक्यो अथवा पश्चिम गइसक्यो भनेर धेरै साथीहरूको सामाजिक सञ्जालहरू रङ्गिए। तर निरन्तर बर्दघाट नगरपालिकाको प्रमुखको हैसियतले म सबै मन्त्रालय गएर अन्तिममा धेरैको सहयोग रह्यो, म कसैले असहयोग गर्यो भन्दिनँ। अन्तिम चरणमा विनोद कुमार चौधरी यो क्षेत्रको सांसद हुन्थेन भने नगरपालिकामा ट्रमा सेन्टर आउन सक्ने परिस्थिति त्यो गुमिसकेको स्थितिमा उहाँको कारणले मात्र हामीले स्थापित गर्न सफल भयौँ। आज गौरवको योजना हिजो मात्रै अस्ति मात्रै गाडी एक्सिडेन्ट भयो, बर्दघाटका 5-6 जना घाइते हुनुभयो। म ती घाइते हुनुभएका सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यदि ट्रमा सेन्टर हामीले हिजै स्थापना गर्न सकेको भए ती बिरामीहरू आज हामीले धेरै टाढा लानु पर्थेन। त्यसकारणले अबको 1-1.5 वर्षभित्र ट्रमा सेन्टर निर्माण भएर हाम्रा यो हाइवे मार्गमा चाहिँ हिँड्ने यो चाहेर नचाहेर घटनाक्रमहरू परिघटनाहरू हुन्छ। त्यसकारणले ती हाम्रा बिरामीहरूलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभको लागि ट्रमा सेन्टरले पक्कै पनि सेवा दिनेछ भन्ने हामीले आशा लिएका छौँ, त्यही रूपमा अगाडि बढेका छौँ। गौरवको योजना, राष्ट्रिय लेभलको योजना काम भएन भन्ने केही चियो चर्चाहरू चिया गफमा चोक चौडामा सुन्ने गरिन्छ। नगरपालिकाले अमूल्य रूपमा गरेको कार्यहरू कसैले भन्ने गरिँदैन। आज 77 सालमा छुट्टिएको योजना, बहुवर्ष योजना हामीले खजुरा पुल निर्माणको कार्य सुचारू गरेका छौँ। तर खजुरा पुल जो हाम्रो लागि बर्घाटको लागि मात्रै होइन, त्यो हाम्रो लुम्बिनी प्रदेशकै सबै मान्छेहरू अन्तिम घाटस्थान जाने ठाउँ बाटो हो। त्यसकारणले पनि त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको बजेट केही निकासा भइसकेको छैन। त्यसकारणले वैकल्पिक मार्गबाट मान्यजीको ठुलो योगदानबाट अहिले काम ठेकदारले गरिराखेको छ। त्यसकारणले त्यसको पूर्ण 9 करोड 77 लाखको पुल यो आर्थिक वर्षमा पुरा गर्नको लागि मान्यजीले त्यसलाई पहिलो प्राथमिकता राखेर यो सम्पन्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसरी नै अघि नै हाम्रो खानेपानीका अध्यक्षजीले अत्यन्तै मार्मिक कुरा भन्नुभयो। आज हाइवे सडक 6 वर्ष अगाडिदेखि टेन्डर भयो। यहाँहरूलाई सामाजिक सञ्जालबाट यहाँहरूले पक्कै पनि देख्नुभयो। गैँडाकुटको मेयरदेखि बुटोल उपमहानगरपालिकाको मेयरसम्मलाई बर्दघाट नगरपालिकाको पहलमा यही बैठक राखेर सम्माननीय प्रधानमन्त्रीका डेलिगेसन गयौँ, छिटोभन्दा छिटो यो हाइवे सडक निर्माण कार्य सुचारू गर्नु पर्यो भनेर हामीले आश्वासन पायौँ। तर पनि अझै पनि काम सुचारू भएको छैन। हामी लगातार सम्पर्कमा छौँ माननीय मन्त्रीजीसित र म आज यही क्षेत्रको माननीयज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ। तपाईँले थिना मसिना काम भन्दा पनि यस्ता महत्त्वपूर्ण कामलाई पहिलो प्राथमिकता दिएर अगाडि बढिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले केही ठाउँमा दुई चारवटा गाडीहरू चल्न थालेको छ, त्यो नगण्य रूपमा। त्यसकारणले बर्दघाटको दाउन्नेदेखि हामी चाहिँ 12 किलोमिटरको हेरीफेरीमा यो हाइवेसित जोडिएका छौँ। त्यसमा 3 किलोमिटर मात्र काम भएको छ, अझै 9 किलोमिटर काम बाँकी छ। त्यसलाई छिटोभन्दा छिटो पहल गरिदिनु हुन म मान्यज्यूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसरी धेरै समय घड्किसकेको छ। अरू मञ्चबाट धेरै विस्तारमा नगरपालिकाभित्रको सबै विषयमा धेरै विषयहरू छन्, नगरपालिकाले काम गर्ने धेरै शाखाहरू छन्। मैले आज धेरै कुरा नबोलिकन मान्यज्यूलाई समय दिनुपर्ने हुनाले समय पनि घट्किएको छ। त्यसकारणले म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई निर्धक्कसित यो 10 दिनसम्मको मेला यहाँहरू उत्साह र उमङ्गका साथ आफ्नो कृषिमा उत्पादन भएका व्यवसाय गर्ने व्यापारीहरू जसको जे जे छ यहाँ ल्याएर यहाँ चाहिँ मेलामा आउनुहोस् र अरू किन्नुपर्ने र व्यवसाय अथवा आफूले लिनुपर्ने चिजहरू यो बजारमा आएर मेलामा आएर लिन हुन पनि निर्धक्कसित आउन हुन पनि म हार्दिक आह्वान गर्दै म अन्त्यमा उद्योग वाणिज्य सङ्घ बर्दघाटका साथीहरूलाई पनि किन